दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले त्रिकोणात्मक टी20 आई सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार विज्ञप्ति जारी गर्दै सिरिज माघ 17 देखि 25 गते अर्थात् जनवरी 30 देखि फेब्रुअरी 7 गतेसम्म हुने जनाएको छ। नेपालले महिला प्रधानमन्त्री कप क्रिकेट लगत्तै त्रिदिवसीय सिरिज खेल्न लागेको हो। त्रिकोणात्मक सिरिजमा नेपालका अलावा नेदरल्याण्ड्स र थाइल्यान्डको महिला टोलीको सहभागिता रहनेछ। सिरिजका सबै खेल किर्तिपुर स्थित टियु मैदानमा हुनेछ। सिरिजको खेल तालिका अनुसार नेपालको पहिलो खेल उद्घाटनकै दिन नेदरल्यान्डसँग हुनेछ। सिरिजमा हरेक टोलीले हरेकसँग 3 पटक खेल्नेछन्। लिग चरणको अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपाली महिला टोलीले घरेलु मैदानमा खेल्न लागेको यो दोस्रो टी20 आई सिरिज हो। यसअघि नेपालले घरेलु मैदानमा सन् 2022को मेमा युगान्डासँग 5 खेलको टी20 आई सिरिज खेलेको थियो। सिरिजमा नेपाली टोलीको खेल तालिका यस्तो रहेको छ। 30 जनवरी अर्थात् माघ 17 गते नेदरल्यान्डसँग खेल्ने नेपालले 31 जनवरी अर्थात् माघ 18 गते थाइल्यान्डसँग खेल्नेछ। त्यस्तै 2 फेब्रुअरी अर्थात् माघ 20 गते नेदरल्यान्डसँग खेल्ने नेपालले 3 फेब्रुअरी अर्थात् माघ 21 गते थाइल्यान्डसँग खेल्नेछ। त्यस्तै फेब्रुअरी 5 अर्थात् माघ 22 गते नेदरल्यान्डसँग खेल्नेछ भने 6 फेब्रुअरी अर्थात् माघ 23 गते थाइल्यान्डसँग खेल्नेछ। यसैबीच दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीसँग टी20 आई सिरिज खेल्ने नेदरल्यान्ड्सको टोली घोषणा भएको छ। टियु क्रिकेट मैदानमा हुने त्रिकोणात्मक टी20 आई सिरिजका लागि नेदरल्यान्ड्सको टोली घोषणा भएको हो। नेदरल्यान्ड्स क्रिकेट बोर्डले बेबेटी डी डिलेको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। सिरिजको खेल तालिका अनुसार नेदरल्यान्ड्सको पहिलो खेल उद्घाटनकै दिन घरेलु टोली नेपालसँग रहेको छ। सिरिजमा सहभागी टोलीले एकअर्कामा 3 पटक खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। सिरिज खेल्न लागेको नेपाली टोलीलाई हार्दिक शुभकामना। दर्शकवृन्द, हामी डिभाइन नेपालमा नेपाली क्रिकेट सम्बन्धी विविध जानकारी लिएर यहाँहरूमा आज उपस्थित हुने गर्दछौँ। हामीले प्रस्तुत गरेको भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथै दर्शकवृन्द, डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।